पाकिम एयरपोर्टबाट 2 किलोमिटर पूर्व बसेको सानो गाउँ डुगालाखा। यस गाउँमा धेरै जात जातिका फरक फरक आम्दानी भएका मानिसहरू बसोबासो गर्छन्। पहाडको स्वच्छ वातावरण, साधारण रहनसहन अनुरूप गाउँले जीवनयापन गर्दै आएका एक मध्यमवर्गीय नेपाली परिवारको दैनिकी कस्तो हुन्छ त? आउँ एकैछिन भेटघाट गरौँ। यी हुन् राम दाजु।
के पाएको?
राम दाजु यहाँ दिदी भेना कहाँ बस्छन्। ताप्लेजुङ, इलाम, झापा आदिका जिल्लाबाट सिक्किम नजिक छ अनि सम्बन्ध पनि। पुस मध्य हिउँदोको समय चल्दैछ। बिहानको चियासँगै रामे दाजु गाई वस्तुको धन्दामा लाग्छन्।
कुखुरा खोर। गाईलाई खोले।
यही त छ, अरू केही छैन।
यो पकाउन आँटेको?
म कस्तो खोकी लागेको छ है भाइ।
चिसोले। कहिले पर्ने रहेछ अरे पुस? 15?
बिहिबार।
बिहिबार 30 तारिक।
यता भेनाजु बाख्राको चाकरीमा।
त्यो खोर पनि कोर्नु छ एकदिन। अहिले हेर्नुहोस् आलुलाई, यो आलुलाई त म उता हालिहाल्छु।
बिहान गाईलाई घाँस, दिउँसो खेतालो। दाजु आजकल निकै व्यस्त छन्।
कसको दाउरा बोक्नु छ भोलि चाहिँ? हजुर हजुर। ए खेतालो? अदुवा है?
बारीमा हिउँदे फसल तोरी, आलु, कोपी मौलाएर आएको देख्दा दाजु खुसी छन्।
कति बिरुवा रोप्नु भएको यो?
यो चाहिँ भन्छ नेपियर।
गाईले दुध राम्रो दिन्छ यो खायो भने नि। यता नेपालीमा हो नि, यो हाम्रो सरकारी घाँस हो।
नेपालीमा सरकारी घाँस हो, धेरै दिनु पर्दैन, पोसिलो हुन्छ घाँस। यो चाहिँ भनेको इलामे हो, यो इलामे।
बाख्राले खान्छ, गाईले पनि खान्छ।
खान्छ, मन लाएर खाँदैन।
होइन, तर अलिक कलिलो चाहिँ खान्थ्यो होला नि त यो। गौत कोपीलाई।
यो लसुन नि कुरो हो एउटा गाई ब्याउन आँटेछ कि अब बिहापछि यो सिलिक्क काट्नु छ।
घरैमा फलेको अदुवा, साग, लसुन, धनियाँ, सागसब्जीले मनग्गे पुग्छ।
जाउँ भारी पुग्यो।
ल गाईलाई दबाई हो नि यो चाहिँ,
गाईलाई बाख्रालाई भुँडी दुख्यो, मान्छेलाई पनि दबाई नै हो नि, हुन त खान जाने भने
भुँडी दुखेको छेरेको। ए यो चिज चाहिँ
कति गनाएको छ पुरा रहेछ नि, सुँघेर त।
भाइ।
माथिको चिसो र बेलुकाको चिसोले आफै त बिमारी भयो।
बिहानीको भान्सासँगै दिउँसोको सुरुवात हुन्छ।
गाडीमा उभिरहेको थिएँ।
पन्डा धानेको। यता चाहिँ हाम्रो तिन भाइ खेताला आजको।
खेताला बस्ती ल खेताला
बस्तीमा फिका चिया खायो बस्यो।
के गर्नु त अन्त?
लु कुखुरा ल्याउँछ भने ल्या, म त काट्छु।
अब तल गएर काम पनि सकौँ, त्यहाँदेखि खाउँ न त बेलुका। अब बारीको काम सकेर।
अहिले
रामे दाजु खोलिदिनुपर्छ अब एकछिनमा। कति बज्यो?
मेरो चाहिँ 12 बजी खोल्दै त्यति बेला दिएर आउँछु म। अनि भरे 2-2:30 बजी
जाउँ खाले खोलिदिनु रामे दाजु, हिँड्नु।
अलिअलि खान्छ हौ गाईले, अलिअलि खान्छ दिउँसो 12 बजी दिने गरेको छ हो।
हँ?
त्यहाँदेखि 2:30 2 बजी अनि
तिन टाइम होइन खोले कि बेलुका दिनुहुन्छ?
लैना राति 3 टाइम।
तिन टाइम।
खोले।
घरमा सबै आआफ्नो प्रकारले व्यस्त छन्। गाईको खोले दिएर रामदाजु तल्लो बारी झर्छन्।
झर्ने होइन, झरेको घाँस काट्नु पऱ्यो।
आफ्नो परिश्रमले दाजुले एक हल गोरु अनि बाछी जोडेका छन्।
ल्याउनु भएको बरी नै हो नि त। दार मेलामा हाले के भन्नु?
माघ लागेपछि मात्रै
माघ लागेपछि दाउनु पऱ्यो गोरु। बराबरी गाह्रो छ नि त। घाँसले हात घोच्दैन यो पन्जा लाउँदा चाहिँ।
बाछी अनि गोरुलाई घाँस पानी गर्नु, बारी मल्नु दाजुका दैनिक काम हुन्।
फागुनमा चाहिँ के गर्ने अरे यहाँ?
मकै।
यो गरेर देखाउँ पो।
यो मैले घाँस काटेको बेलादेखि हो त्यसो पनि हाल्नुपर्छ।
अँ दिनुहोस् त। धन्यवाद। खै तपाईँलाई दिनुभयो नि त।
धन्यवाद धन्यवाद।
बस्तीमा काम गरेर मजा आउँछ है। घाँस काट्यो, गाईलाई खोलिदियो,
बजार साइडमा भन्दाखेरि बस्तीमा ठिक हुन्छ काम गर्नु। त्यही घाँस काट्यो, वस्तु स्याहार्यो।
सहर बजारभन्दा उनी गाउँ रुचाउँछन्।
शान्ति हुन्छ नि त। सबैभन्दा ठुलो कुरा चाहिँ
यता लागेको अस्ति दसैँमा
हजुर, एकछिन बिसाएको।
पिराएको छुइनँ, काट्ने हो पुगेको त्यो पिराएको बसेको एकछिन अल्छी लाग्यो। अब आजलाई यहाँ अब त्यो एक मुठो पिरायो भने गोरुलाई पुग्छ, बाछालाई ऊ माथि दुई मुठा काटेर लिएर जाउँ। यो सबै यो बाम्बोको लिएर यो सबै फाल्नु छ यो। ल जाउँ अब माथि गोरुको ठाउँमा बस्नु, म पतिर काट्छु। ल ल ए गोरुलाई पुग्यो अब।
तल्लो बारीमा दाजुलाई काम पनि छ अनि फुर्सद पनि। उनी एक्लोपनमा पनि रमाउँछन्।
कुरो खास ल।
आउँदो माघमा बर दाउने सल्लाह छ, यसैले उनी बर बाछाको धेरै चाकर गर्छन्। उता बाछी पनि गोरु लागिसकेको छ, यसैले उनी धेरै खुसी छन्। समय बचाएर दाजुले थप आम्दानीका लागि अदुवा, अलैँची, सिमल तरुल तथा अम्लिसो रोप्छन्।
खोल्सा के अरे अदुवा रोप्ने मल यो यहाँ पाखामा नयाँ माटो है,
उता भान्सा घरको धन्दा सकी दिदी चुलो लिप्ने माटोको खोजीमा हुनुहुन्छ।
बाउ गरेको भन्दै कराउनु भयो कि। अनि त्यहाँबाट
माटो खन्नु
आएको, तर खन्ने ठाउँ कस्तो छ यो अचम्म छ। माटो छैन यो कहाँ, यतिको रातो रातै हो है।
हो।
होइन हौ, ती खोलाभरि बुहारीहरू आउनुभएको कि अब बिचरा अब ती छोरो खसिकन भेटै भएको थिएन।
अँ
अनि त्यो सबै भन्नु पऱ्यो कहानी होइन। अनि सुन्दा सुन्दा सुन्दा।
हिँड्यो है हिँड्यो।
इस्कुस तरुल खन्नु छ, त्यहाँ हामीले किनेर निकाल्यौँ।
खन्न जाउँ न त।
10 दिनपछि माघे सग्राती आउँदैछ। सग्रातीमा तरुल उसिनेर खाने तथा मेला धाउने चलन छ।
सिमल तरुल जस्तो छ त इस्कुसको तरुल।
माघे सङ्क्रान्तिको लागि चाहिँ इस्कुस तरुल पाइन्छ पाइँदैन भन्ने कुरो थियो कि, तर पर्लाई पाइने रहेछ त्यहाँ।
साह्रै
दाइ तल म वन तरुलको लहरो छ
छँदैछ नसक्ने ठाउँमा छ नसक्ने के गर्ने
होइन, घाँसमा काट्दा देखिन्छ वन तरुलको लहरो त।
ऊ त्यहाँ उयो अघि बिहान मैले घाँस काट्दैन नि, हो तिनीहरू यत्रो थियो, मैले अलिक काटेँ।
कालेधारको गिट्ठो चाहिँ भेट्नु भएन। अब है सिकार यहाँ लडा होइन के
अनि पहिला लडाउँदा चाहिँ के भयो?
तपाईँ लडाइदिनु राम्रो, म ल्याउँछु नि अहिले।
यहाँ आयो भने फेरि गुरुजी
को आउँछ?
आउँदैन हौ गुरुजी,
आउँछन्?
त्यहाँ बस्नुपर्छ, यता गर्दा भयो नि त। बोरा कुटी लिएर आउनु
पर गएर
राम्रो छ नि,
त्यो अर्को बेला कुटी लगेर चाहिँ पछि मिलाएर गर्नुपर्छ, एक बोरा चोकर पनि ल्याउनुपर्छ है, तर गोरुलाई पनि अलिअलि खुवाउनुपर्छ।
चोकर पनि ल्याउनुपर्छ नि।
उसो उता राख्दै गर्नु ल, म पर गएर नि एकबारी कुटी लिएर आउँछु, ठिक्क पानी तात्छ।
मेरो त नुहाउनु नि त, बिसाएर नुहाउनु होइन। होइन यो तातो आइहाल्यो।
केही ल्याउनु छैन, कुटी ल्याउनु मात्रै हो,
अटो चाहिँदैन?
अरू के ल्याइदिने हामीलाई?
चाहिँदैन। त्यो उमा खाने चाहिँदैन?
चिरिप?
लिनु नपठाउने।
हत, त्यस्तो चिरिप त हामी खाँदैनौँ।
रामदाजु सिधा सादा, मेहनती, लगनशील सहयोगी, हँसिलो अनि मिलनसार व्यक्तित्व हुन्। यसैले त उनी ताप्लेजुङदेखि धेरै टाढा आएर पनि मानिसहरूका मनमा बसेका हुन्।
अब के रिसाउँदा योदेखि यसरी बस बस
ल
चाल्ने हो, ठुलै छ।
1500 भन्नुहोस् 2.5 किलो हुन्छ।
भाइ काका, त्यो खोर भत्काउने भने अरे घरमा। हेलो हेलो दाजु नमस्कार, तपाईँको जिनिस चाहिँ कति किलोको छ हौ?
कुखुरा काट्ने खुकुरी यही हो आज हाम्रो।
कहाँ हो यो त? बाफुकलाई काट्नु यो खुन लाग्यो भने त यो सबै जान्छ बिँडो।
किन यो? किन
सती सालेर नि त।
37 सालको मेडो यो खुन लाग्यो भने चाहिँ फुट्छ।
फुट्छ हौ, पक्कै गयो त।
मालाजु पानी उम्लियो कि गिलास लिएर आउनु नि, खाइदिउँ।
फुट्छ होला यो बेसी तातो भएर।
काका यो बेसी तातो भएर फुट्दैन? त्यो परबाट दुईवटा केराको पात ल्याऊ।
बिरालोलाई अघि चाल पायो। साँझको 5.5 लिटर।
बिहानको 6.5 लिटर, बेलुकाको चाहिँ 5.5 लिटर।
खुट्टा ठोकेको छ कि अनि दबाई लाउनको लागि चौसुर, चिनी, नुन, त्यहाँबाट रातो रातो माटो।
असारको झरी कस्तै आएर हौ।
घाँस काट्यो, उँधो उँभो हिँड्यो।
दिनभरि काम गऱ्यो हो, बेलुका थकाइ लाग्छ, दुध ततायो खायो, अन्त भात खायो, एकछिन टिभी हेऱ्यो, सुत्यो नि हो, के गर्नु।
गाउँको उकाली ओह्राली, दुःख अनि खुसियाली एकै झमटमा समेट्न असम्भव थियो।
ल्याएँ।
यसैले गाउँले जीवन कष्टदायी या आनन्दमय, यसको मूल्याङ्कन दर्शकहरूलाई नै सुम्पेका छौँ। कृपया कमेन्ट गरिदिनुहोला। आगामी दिनहरूमा भेट हुने बाचाका साथ बिदा लिँदछौँ। धन्यवाद।